समानान्तर चतुर्भुज। अब त्यसको लागि के गर्ने त? मैले यहाँबाट एउटा लाइन तान्छु यसरी, यससँग प्यारल हुने गरी, फेरि यहाँबाट लाइन तान्छु, यहाँ छोडिदिएँ मैले। अब यो टूबाट यसलाई जोड्ने हो लाइक this, यसरी। यो जोड्ने बित्तिकै एउटा समानान्तर चतुर्भुज बन्यो। अब मलाई चाहियो यसको रिजल्ट्यान्ट। एउटा फोर्स छ 10 न्युटन, अर्को फोर्स छ 4 न्युटन। यसको सिम्पल मिनिङ के भन्दाखेरि यदि एउटा फोर्सले एउटा पार्टिकल, एउटा ढुङ्गालाई, एउटा गुच्छालाई 10 न्युटनको फोर्स लगाएर यता जा भन्दैछ, त्यही ढुङ्गालाई अर्को फोर्सले 4 न्युटन लगाएर उता जा भन्दैछ, अब ढुङ्गा कता जान्छ त? एउटा सिम्पल इक्जाम्पल मैले बारम्बार दिन्छु। एउटा गुलेली छ, यसरी तन्काएको छ त्यसलाई रबरले, अनि दुईवटा रबरले दुईवटा फोर्स लगाएको हुन्छ। त्यो ढुङ्गोलाई रबर यताको रबरले भन्छ उता जा, यताको रबरले भन्छ उता जा, अनि हामीले छोड्ने बित्तिकै ढुङ्गा जान्छ कता? बिचबाट जान्छ। सो बिचको मतलब हो यो जुन हाम्रो डायग्राम बनाएको छौँ 2 टाइम्स 10 टाइम्स 4, अनि अब यहाँ हेर्नु पऱ्यो एङ्गल, दुईटाको बिचमा एङ्गल कति छ होला कि 10 degree, 20 degree, 30 degree what ever, यो ठिटा होला। So we have to put it there also, cos theta. केही छुट्यो? केही छुट्यो? यो चाहिँ हाम्रो भेक्टरको रुल हो क्या। सो यसरी हामीले कुनै पनि भेक्टरलाई रिप्रेजेन्ट गर्न सकिन्छ एरोद्वारा। एरो तान्नको लागि हामीसँग अप्सन छ। अर्को भेक्टर यसरी भयो। अब यो जुन हाम्रो डायग्राम बन्यो यो एकुरेट डायग्राम छ क्या। यदि हामीले नर्मली व्हाइट बोर्डमा बनाउने हो भने मार्करको सहायताले त्यो एकुरेट नहुन सक्छ। विथ एक्सपिरियन्स या फेरि मैले के लगाएर स्केलले तान्न पर्यो, होइन भने हामीसँग डाइरेक्ट इन्टरेक्टिभ बोर्डमा यसरी गर्न सकिन्छ। जस्तै अर्को इक्जाम्पल छ नि, हामीले यसलाई क्रिएटिभ तरिकाले कसरी युज गर्ने, उल्टा मुभ गरिन्छ भने नेगेटिभ। जस्तै सपोज मलाई चाहियो I cross जे कति हुन्छ, सो I cross जे निकाल्न छ भने मैले यो डायग्राममा हेर्छु अनि आईदेखि जेतिर जान्छु। So I will go from I to J, आईदेखि जेतिर जान्छु। सो म आईदेखि जेतिर गएँ, बच्यो के? के बच्यो? सो मेरो एन्सर के हुने भयो? I cross J equals K, plus कि माइनस? किन? डाइरेक्सन सेम छ, क्लकवाइज डाइरेक्सन हो, हामी क्लकवाइज नै मुभ गऱ्यौँ, सेम भयो, त्यसैले प्लस भयो। सो I र जे हामीले लिएछौँ, के बचेको छ त्यसैले एन्सर के हो? By the way, if you take J cross K, it is always non commutative in nature. यो चाहिँ कम्युटेटिभ हुँदैन। अब यसलाई पनि गरिहालौँ, एउटा बसेको छ। जस्तै के क्रस I, जे बच्यो एन्सर is J, plus कि माइनस? प्लस। उल्टा जाऊ, I cross K minus J. So मैले तिमीलाई बार बार भनिरहेको छु यो कुरा, तिमीलाई इक्जाममा यो लेख भनेर आउँदैन क्या।
एउटा क्लासबाट कतिवटा क्लासमा प्रयोग गर्न सकिन्छ एउटा यो जुन लर्निङ बोर्ड छ होइन, डिस्प्ले, एउटा क्लासबाट कतिवटा क्लाससम्म पढाउन सकिन्छ?
सर, यो मैले बुझेन सर। हजुर।
बिहिबारका दिन यस नवीन औद्योगिक कदर बहादुर रीता मा.वि. विद्यालयमा केन्द्रित आयोजना कार्यान्वयन इकाइद्वारा निर्माण गर्न लागि 3 तले 12 कोठे विद्यालय भवनको शिलान्यास कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई म कार्यक्रम सञ्चालक अखिल नेपाल फुटबल सङ्घ बुटवल उपमहानगरपालिकाबाट छनौट भई आवासीय रूपमा रहेको यस विद्यालयमा कक्षा 10मा अध्ययनरत अन्डर 14 को विद्यार्थी अभिक शर्माको तर्फबाट हार्दिक स्वागत गर्दछु। Good morning and greeting to you all present here. Today, 4th September 2025, नवीन औद्योगिक कदर बहादुर Rita Secondary School has organized newly constructed 3-story two-door building school building foundation stone laying program. I am All Nepal Football Association under 14 player student Abhik Sharma. I would like to welcome you all in this grand event. विद्यालयमा केन्द्रित आयोजना कार्यान्वयन इकाइद्वारा निर्माण गर्नुहुने भवनको शिलान्यास कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन बुटवल उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री रामचन्द्र छेत्रीजीलाई हार्दिक अनुरोध गर्दछु। In order to run any formal program, there is always need of chairperson. Therefore, newly constructed school building foundation stone laying program, I humbly request Butwal Sub Metropolitan City Ward number 11 Ward Chairman Ramchandra Chhetri sir to have seat as chairmanship. According to the mandate of the chairperson, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन बुटवल उपमहानगरपालिकाका प्रमुख विकास प्रेमी व्यक्तित्व आदरणीय खेलराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। I humbly request Butwal Sub Metropolitan City Mayor, development lover personality Mr. Khelraj Pandey to take seat as a chief guest.
अतिथिको आसन ग्रहण गरिदिनु हुन केन्द्रित आयोजना इकाइ भक्तपुरका इन्जिनियर श्री सागर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन हाम्रो विद्यालयका कुशल प्रधानाध्यापक आदरणीय श्री प्रेमबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सहायक प्रधानाध्यापक अर्जुन खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन विज्ञान समूहको इन्चार्ज लक्ष्मीनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्णमा राष्ट्रिय गान तथा नगरगानमा सरिक भइदिनु हुन अनुरोध गर्दछु। सहजीकरणको लागि विशाल रावत सरलाई हार्दिक अनुरोध गर्दछु।
इमिक्स आइसकेको हुँदा 4833 विद्यार्थीहरूको इमिक्स आइसकेको यो थियो। 5000 भएको विद्यार्थी छ। आर्थिक वर्ष 80-81मा असल शैक्षिक अभ्यासमा नेपाल द्वितीय हुन सफल भएको विद्यालय हो र 2082मा राष्ट्रिय सेवा दलद्वारा सिनियर डिभिजन 20औं क्याडेट सञ्चालन भएको छ। नेपालको 20औं ब्याच हो यो, जुनियरको 51 हो। यसमा हामीहरूले 15जना छात्र 15जना छात्रा छनौट गरेका छौँ। यसमा कम्पिटिसन हुँदो रहेछ, देशभरिका 36वटासँग कम्पिटिसन हुँदो रहेछ, देशभरिका 36वटासँग। त्यसले गर्दा हामीहरूले 5वटा क्याटेगोरीमा छान्यौँ। यहाँ यो 11 कक्षा हो, यो 11 कक्षा हो। मेयर साहबले भन्नुभयो यो 11 कक्षा नयाँ आएको कक्षा हो, अब हामीले त्यसतर्फ लाग्छौँ। यो नगरगानमा भाइ बहिनीहरूको अलिकता कम्पिटेन्सी देखिएन, यो 11 नयाँ कक्षा भएर नि हो। त्यसमा के हुँदो रहेछ त भन्दा एनसिसीमा भलिबलमा अब्बल हुनुपर्दो रहेछ, फुटबलमा अब्बल हुनुपर्दो रहेछ, दौडमा अब्बल हुनुपर्दो रहेछ, नृत्यमा अब्बल हुनुपर्दो रहेछ, मार्सल आर्टमा अब्बल हुनुपर्दो रहेछ, अर्को पढाइमा त्यो वक्तित्व कला कार्यक्रम सञ्चालनमा नि अब्बल हुनुपर्ने रहेछ। त्यसरी हामीहरूले लगभग 1250 विद्यार्थीबाट हामीहरूले छान्यौँ। कति छान्यौँ त भन्दा 60जना बोइज छानेका थियौँ, 46जना गर्ल्सबाट 30जना छनौट गरेका छौँ हामीले। फेरि छनौट गरेका नि सब बाहिरी विद्यार्थीहरू परेका छ, हाम्रा केही छन् सबै बाहिरी, 11 हो, 12ले पाउँदैन। त्यसले गर्दाखेरि फेरि बोइज र गर्ल्सको के हुँदो रहेछ त भन्दा गर्ल्सले चाँडै टिप्दो रहेछ तालिम, बोइजले अलिक सर्दो रहेछ, किनभने दिनैकै तालिम भइरहेको छ, त्यहाँ अभ्यासहरू भएको छ, त्यो समस्या त्यो रहेछ। र यो विद्यालयमा 60 सालबाट मन्टेसरीदेखि कक्षा 10सम्म पूर्ण अङ्ग्रेजी माध्यममा सुरु भएको हो। 9देखि 12 सिभिल इन्जिनियरिङ रहेको छ। 11-12मा विज्ञान, व्यवस्थापन, व्यवस्थापनमा होटल व्यवस्थापन, कम्प्युटर, त्यसपछि कानुन, शिक्षा समूहको अध्यापन 5वटा समूहको हुने गरेको छ। र केन्द्रीय आयोजना कार्यान्वयन इकाइबाट यो 2000 भन्दा बढी विद्यार्थी हुने बिग स्कुल अन्तर्गत यो कार्यक्रम परेर आज यो शिलान्यास गरौँ हाम्रा अभिभावक बुटवल उपमहानगरपालिकाको प्रमुखज्यूबाट भनेर हामीहरू लागेका छौँ। त्यसको लागि 4.5 करोड बजेट विनियोजन भएको छ। लगभग 1 करोड त्यसमा 3 तला हुनेछ, 12 कोठाको हुनेछ, 540 दिनमा सम्पन्न गर्नुहुनेछ। र लगभग 1 करोडको अहिले इन्जिनियर साहबले पनि भन्नु होला, 1 करोडको टोयलेट हुन्छ, त्यहाँ फर्निचर पनि छ, टिचरलाई टेबल छ, टिचरलाई चेयर छ, विद्यार्थीहरूलाई विभिन्न किसिमका फर्निचरहरू पनि छन् लगायतका पछि हामी अभ्यस्त हुनेछौँ। अर्कोतर्फ 81को एसीमा आरएन पौडेल सहित 4 जिपिए लिएर 43जनाले ए+ लिएका थिए र 94% नतिजा आएको थियो। त्यसपछि 12को बोर्ड परीक्षामा 2जना विद्यार्थी विज्ञान समूह र व्यवस्थापन समूहकाले 3.94 लिएर उत्कृष्ट भएका थिए। एसडिपी अन्तर्गत यो कार्यक्रम एसडिपी अन्तर्गत हो, बुटवल उपमहानगरपालिकाले सपोर्ट गरे हो। एसडिपी स्कुल डेभलपमेन्ट प्रोग्राम अन्तर्गत हाम्रो 10वटा साइन्स कक्षामा यस्तै किसिमले पढाइ हुने गर्छ। हामीलाई समस्या के छ मेयर साहब, लाइन जाँदाखेरि समस्या, यो सब जान्छ, त्यसपछि फेरि गर्दाखेरि सरहरू एकदम समस्यामा पर्नुभएको छ। अब त्यो व्यवस्थित गर्नलाई 5 लाख लाग्दो रहेछ, हामी तनावमा छौँ। अब यहाँ लेख्यो लाइन जाँदा जान्छ, त्यसपछि फेरि जिरोबाट सुरु गर्नु पर्यो त्यो लाइनले गर्दा। अब जेनेरेटर त छ हाम्रो, अब जेनेरेटर चलाउनु भने जान्छ यो, त्यसले गर्दा एकदम समस्यामा छौँ हामीहरू। र हाम्रो विद्यालयमा 113 पुरुष 83 महिला गरेर 196जना जनशक्तिहरू कार्यरत हुनुहुन्छ। हाम्रो विद्यालयको स्वामित्वमा 4वटा स्कुल बसहरू छ, 3512, 4702, 5773, 7619। त्यसपछि ब्रिटिस काउन्सिलबाट 2017-20, 2021-24 इन्टरनेसनल स्कुल अवार्ड 2 पटक पाएको विद्यालयले। र हामीहरूले अलिकति विद्यार्थीहरूको नेतृत्व र व्यक्तित्व विकास गर्नुपर्छ भनेर हामीहरूले हाम्रो अखिल नेपाल फुटबल सङ्घले 30जना विद्यार्थीहरू यहाँ पढाएको छ। त्यसमा हाम्रो बुटवल महानगरपालिका प्रमुखज्यूले 5जना पढाउनु भएको छ र यी 30जना एन्फाका खेलाडीमध्ये हामीले 3जनाको लिडरसिप व्यक्तित्व विकास गर्नुपर्छ, उनीहरूको नेतृत्व व्यक्तित्व विकास गर्नुपर्छ भनेर 3जनालाई हामीले एङ्कर उत्पादन गर्दैछौँ। यो दोस्रो हो, पहिलोले भ्याइसक्यो। अब अर्कोले अब्बल छ, यी त फर्स्ट बाबु हुन् पढाइमा। अब यो एङ्कर गर्नलाई अलिक फर्स्ट चाहिँदो रहेछ, इङ्ग्लिस र नेपालीमा टर्म मिल्दो रहेछ, त्यसले गर्दा अलिकति अब्बल मान्छे भयो भने उसले मिस्टेक गर्दैन, त्यसले गर्दा दुईटाको पालो भइयो, त्यसपछि अर्को गर्छौँ। त्यसपछि एनसिसीमा पनि हामीहरूले अब विद्यार्थीहरू 5जना राम्रो एङ्कर इन्टरनेसनल स्ट्यान्डर्डबाट साउन्डमा बाबु हेबिचुएट नभएर अलि आवाज कम आयो, इन्टरनेसनल स्ट्यान्डर्डबाट पहिला नेपालीमा भन्छ, त्यसपछि इङ्ग्लिसमा दिने किसिमले हामीले त्यसरी सिकाउने गरेका छौँ। त्यसरी हामीले एनसिसीका विद्यार्थीहरूलाई नि अपग्रेड गर्ने भन्ने सोच छ हाम्रो। त्यसपछि हामीहरूले यो लुम्बिनी प्रदेशमा मेयरसँग विद्यार्थी कार्यक्रम पहिलोपटक गत वर्ष हाम्रा प्रमुखज्यूसँग गऱ्यौँ, त्यो प्रभावकारी भयो, युट्युबमा नि छ। त्यसै गरी अहिले फेरि साउनको 12 गते सामाजिक विकास मन्त्रीसँग विद्यार्थी कार्यक्रम गऱ्यौँ हामीले, विद्यार्थीको इम्पावर गर्ने, विद्यार्थीको क्षमता अभिवृद्धि गर्ने हाम्रो कार्यक्रम हो। गत वर्ष हाम्रो नेपालको सबभन्दा ठुलो केन्द्र एसीको, त्यसपछि उत्कृष्ट भएर नि हामी पुरस्कृत हुन सफल भयौँ। अर्कोतर्फ मेयर साहबलाई अब मेयर साहबले यो राष्ट्रपति शैक्षिक सुधार भवनको लागि उहाँले सिफारिस गरिदिनु भएर हाम्रो 45 लाख परेको थियो, लगभग हाम्रो 2 करोड खर्च भयो तल। त्यसपछि यसको सिँढीदेखि उतातिर मेयर साहबले फेरि 25 लाख हालिदिनु भयो, 3टा कोठा भयो। फेरि यतातिर 50 लाख हालिदिनु भयो, टेन्डर गरेको 31 लाख भयो, 31 लाखमा भयो। त्यसपछि त्यो काम फेरि हामीहरूले सधैँ वडा अध्यक्ष हामी उ गरेर के गरौँ त, स्कुल लगानी गरेर पनि गर्नु पर्छ, विद्यार्थी बाहिर छ भनेर हामीले यतिको बनाएका छौँ। त्योभन्दा माथि विज्ञान प्रयोगशाला बनाउनु पर्ने छ, 1 करोड मागेका छन् मेयर साहब। अब हामीले एकदम सोफिस्टिकेट खालको विज्ञान प्रयोगशाला बनाउनु पर्नेछ, फिजिक्स, रसायनशास्त्रको, भौतिकशास्त्रको, जीव विज्ञान, म्याथ ल्याब, कम्प्युटर ल्याबहरूको। त्यसको लागि हाम्रो प्रमुख अतिथिज्यू सहयोग गरिरहनु भएको छ, त्यसको लागि यहाँ पहल गरिदिनुहुन्छ भन्ने छ। अर्कोतर्फ यो काम ढिलो भएको हुँदा हामीले आज कार्यक्रम यहाँ ल्याउनु पर्यो। हलमा विद्यार्थीले पढ्छ, 9 कक्षाले पहिलो र दोस्रो घन्टी पढ्छ, 12 बजे बल्ल साइन्सको छुट्टी भएपछि यता आउँछ, त्यसले गर्दा समस्या छ विद्यार्थीहरू।
यो काम ढिलो भइदियो, ठेकदारले बदमासी गरिदिए, त्यसले गर्दाखेरि धोका भएको छ। हाम्रो प्र्याक्टिकलको सामानहरू राख्ने ठाउँ पनि भएको छैन, अब विद्यार्थीलाई समस्या भएको छ। अर्कोतर्फ हाम्रो दिउँसोमा 61वटा हाम्रो कक्षा चल्छन्, 60वटा कक्षा कोठा छ। 61वटा कक्षा चल्छन्, 60वटा कक्षा कोठा छ। सिभिल इन्जिनियरिङको उनीहरूले हलमा पढ्छन्, पहिलो घन्टी र दोस्रो घन्टी, तेस्रो घन्टीबाट साइन्सका छुट्टीपछि आउने गर्छन्। यो समस्या छ। बिहानमा 40वटा कक्षाहरू हुन्छन्, कक्षा कोठाको अति आवश्यक छ। पुस्तकालय अलि व्यवस्थित गर्नुपर्ने छ। स्टाफ नर्स खेलकुद प्रशिक्षकलाई प्रदेश सरकारले एक वर्ष सहयोग गर्यो, त्यसपछि हात झिकिदियो, समस्या भयो। हामीले फेरि हाम्रा शिक्षक साथीहरू बिदा बस्दा इलेक्ट्रिकल ओभरसियरलाई ल्याएर पढाउन लगाएका छौँ। सर म्याडमहरू बिदा बस्दा कक्षा खाली नहोस् भनेर, जस्तो अब तारहरू रातो, कालो, निलो, पहेँलो तारका फङ्सनहरू के हुन्, हाई टेन्सनको के हो, एसीका फङ्सनहरू के के हुन्छन्, यी सब कुराहरू हामीले आज दुईजना सर बिरामी हुनुहुन्छ, त्यो ठाउँमा पनि आज खबर गरिसकेका छ। हिजो पनि एकजना सर बिरामी हुनुहुन्थ्यो, उहाँको ठाउँमा हामीले त्यसरी अलिकति विद्यार्थीहरूलाई बिजुली त सबैलाई चाहियो, सिस्टम त सबैलाई चाहियो, त्यसले गर्दा हामीले ओभरसियरलाई बोलाएर त्यो पढाउने व्यवस्थापन पनि हामीहरूले गरेका छौँ। जसमा एमसिबीहरू, तारका किसिमहरू, एसीहरू, फ्रिजहरू लगायत विभिन्न किसिमका ती त्यसका रिस्क फ्याक्टरहरू, त्यसका स्ट्रेन्थहरू के के छन् भनेर हामीले दिने गरेका छौँ। त्यसपछि यहाँ समस्त प्रमुख अतिथि लगायतलाई स्वागत गर्दै अब हामीहरू त्यो शिलान्यास स्थलमा जान्छौँ। हामी अब शिलान्यास स्थलमा जान्छौँ, त्यहाँ तयार भएको छ। त्यसपछि आएर हाम्रो
कार्यक्रमको मुख्य भागमा आइरहेका छौँ।
मन्तव्यको लागि सरहरूलाई दियो, एक नम्बरलाई दियो। हामी शिलान्यासको पछि जान्छौँ, बुझ्यो? सरलाई एक नम्बर लेखिदिएको सरलाई छोटो मन्तव्यको लागि पठाइदियो। एक लेखिदिएपछि प्राथमिक साइड।
केन्द्रीय आयोजना कार्यान्वयन इकाइको तर्फबाट धारणा राखिदिनु हुन इन्जिनियर सागर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपमहानगरभित्र दुईवटा विद्यालयहरू छन्, एउटा हाम्रो यस नवीन माविको, अर्को चाहिँ कालिका मावि। र अहिले हामी यस नवीन माविको भवन शिलान्यास कार्यक्रममा छौँ। यसमा दुईवटा संरचना बन्न गइरहेको छ, एउटा 3 तले 12 कोठे भवन र अर्को एउटा शौचालय ब्लक। यसको कुल लागत 3 करोड 83 लाख भ्याट बाहेक त्यति छ भएर, र यसलाई हामीले 2083 साल पुस 28 गतेभित्र सम्पन्न गरिसक्नुपर्नेछ। भवनको हकमा आउँदा हामी यसमा यसलाई आवश्यक पर्ने फर्निचरहरू पनि प्रोभाइड गर्छौँ, जसमा 168 सेट डेस्क र 168 सेट बेन्च त्यसमा हुन्छ। टिचर्सको लागि टिचर्स टेबल चेयरहरू हुन्छ र अरू भनेको अब त्यसको लागि बिजुलीका व्यवस्थाहरू सबै कम्प्लिट फिनिसिङ गरेर निर्माण व्यवसायी साथीहरूले भनेअनुसार हामी सकेसम्म त्यसको बोनस खाने गरेर अगाडि नै काम सकाउँछु भन्नुभएको छ। त्यही हिसाबले नै अहिले अब आउने उहाँले आफ्नो प्रतिबद्धता जाहेर गर्नुहोला। र अरू कुरा भनेको हामी यही साउनमा सम्झौता गरेका थियौँ, केही समय हामीलाई यो भवन चाहिँ यो साइट क्लियर गर्न केही समय लागेको छ। यो जुन हामीलाई यो समय लस भएको छ यसलाई हामीले थप फर्दर एउटा रिसेड्युल गरिसकेका छौँ, फर्दर मेन पावर एक्सटेन्ड गरेर त्यसलाई कसरी हुन्छ छिटो सम्पन्न गर्नेमा नै हामी लागिरहेका छौँ। मैले भाइ बहिनीको त्यति धेरै समय लिन चाहेन। स्कुलबाट गर्ने सहयोग हामीलाई प्राप्त भइरहेको छ, केही पर्यो भने थप हामी स्कुललाई नै जानकारी गराउनेछौँ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
भवनको बारेमा प्रकाश पारिदिनु हुन निर्माण व्यवसायीको तर्फबाट इन्जिनियर अर्जुन पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म खासै धेरै कुरा त बोल्न चाहदिनँ, म जम्मा दुई शब्द भन्छु। यसमा यो हाम्रो बनिरहेको यो भवन एक म यो समयभित्र नै सम्पन्न गरी सरहरूलाई यो हाम्रो जुन समय छ समयभित्रै टाइमभित्र म कम्प्लिट गरी यस्तै गरी नै हामी सब जमघट गरेर चाहिँ ह्यान्डओभर गर्ने भन्ने प्रतिबद्धता जाहेर गर्दछु। साथै यो भवनमा काम भइरहँदाखेरि कुनै पनि तपाईँले म्यान पावरको होस् अथवा मेटेरियलको होस्, कुनै पनि कामहरूमा चाहिँ यो क्वालिटी चाहिँ कन्ट्रोल हुनेछ, क्वान्टिटी पनि कन्ट्रोल हुनेछ। साथसाथै यो बनिरहेको भवन चाहिँ हजुरहरूले पनि यो हाम्रो भन्ने धारणा राखेर केही भन्दै गर्दाखेरि केही हजुरहरूलाई जिज्ञासा छ भने आनन्दले राख्न सक्नुहुनेछ। र यति भन्दै म अब यो हाम्रो बिल्डिङमा चाहिँ जति हाम्रो समय छ 18 महिनाभित्र कम्प्लिट भएर यसै गरी फेरि भेट्ने बाचा राख्दै मेरो भनाइ यहाँ राख्छु। धन्यवाद।
हाम्रो आशय छ, बुटवल उपमहानगरपालिकाको आशय छ पर्याप्त मात्रामा लर्निङ बोर्ड डिस्प्लेहरू वितरण गर्ने र एउटै क्लासका कतिवटा सेक्सन हुन्छन्, एउटा शिक्षकले एकैचोटि पढाउने सबै सेक्सनलाई। त्यो खालको प्रविधिको विकास, त्यो खालको कक्षा कोठाहरू, त्यो खालको टेक्नोलोजीहरू के के चाहिने हो। एउटा शिक्षक भएपछि 11 कक्षाको साइन्सको सेक्सन कतिवटा छ प्रेम सर? अहिले
साइन्सको 8वटा।
8वटा सेक्सनमा एउटा शिक्षकले पठाउँदा 8वटा कक्षा एकचोटि सञ्चालित हुनु पर्यो। एउटा टिचरले 8वटा क्लास एकैचोटि पढाउन सक्नु पर्यो। त्यो खालको प्रविधि भयो भने हामीलाई 8वटा टिचर चाहिएन छुट्टा छुट्टै। एउटा विज्ञ शिक्षक, राम्रो विज्ञ शिक्षक ल्याएर पढाउने, उहाँले 8वटा 10वटा 15वटा सेक्सन कति हुन्छ एकैचोटि पढाउनुहुन्छ। त्यो खालको प्रविधि अब हामीले विकास गरेनौँ भने हामीलाई शिक्षकको दरबन्दीको समस्या हुन्छ, विज्ञ शिक्षकको समस्या हुन्छ, अनि फेरि धेरै शिक्षक हुँदा फेरि तलबको समस्या हुन्छ। त्यस कारणले बरु एउटा शिक्षकलाई राम्रो तलब दिने, 8वटा 10वटा 15वटा सेक्सन कति हुनुहुन्छ लर्निङ बोर्ड डिस्प्लेबाट एकैचोटि पढाउने, त्यो प्रविधिको विकास अब सम्भव छ कि छैन त्यसको बारेमा बुटवल उपमहानगरपालिकाले सबै विद्यालयसँग छलफल गर्दैछौँ। र अहिलेको दुनियाँ टेक्नोलोजीलाई प्रयोग गरेर हामीले अगाडि बढ्ने। तपाईँहरू साइन्सको विद्यार्थी हुनुहुन्छ, साइन्सको विद्यार्थीले अझ यसलाई बढी प्राथमिकता दिनु पर्यो कि टेक्नोलोजीकै कारणले, प्रविधिकै कारणले हामीले बढी सिक्न पाउनु पर्यो भन्ने कुरा तपाईँले चाहिँ ती कुरा उठाउनु पर्यो। त्यो कुरातिर तपाईँहरूको ध्यान हुनु पर्यो, किनभने अबको दुनियाँ टेक्नोलोजीको प्रयोगबाटै अबको दुनियाँ अभ्यस्त भइसकेको छ। एउटा राम्रो मोबाइल छ, राम्ररी चलाउन जानेन भने त्यो मोबाइलका सिस्टमहरू, त्यसले गर्ने कामहरू के के छन् भन्ने थाहा हुँदैन। मल्टिपर्पजका मोबाइलहरू छन्, धेरै खालका कामहरू गर्न सकिने, तर हामीले फेसबुक चलाउन र टिकटक चलाउन, फोन गर्न बाहेक अरू हामीसँग छैन। तर एउटा मोबाइलबाट एउटा विद्यार्थीले पढ्न खोज्यो भने संसार पढ्न सक्छ। त्यस कारणले आज बुटवलको जुन शिक्षाको प्रतिको गौरव छ, त्यसमा नवीन औद्योगिक रीता कदर बहादुर रीता मा.वि.को जुन योगदान छ, आज विद्यार्थी कति 5000 भन्दा बढी, 5000 विद्यार्थी। मैले हाम्रो हरि लम्साल सर शिक्षा मन्त्रालयमा सहसचिव हुँदाखेरि मैले उहाँलाई एउटा आग्रह गरेको थिएँ, 5000 भन्दा बढी विद्यार्थी हुनेलाई 6 करोड रुपियाँ व्यवस्था गरियो स्वत, यसलाई कुनै पावर लाउनु नपर्ने, कुनै यसलाई चाहिँ सिफारिस पठाउनु नपर्ने। 5000 विद्यार्थी छ भनेपछि विद्यालयको भौतिक पूर्वाधारका लागि 6 करोड रुपियाँ दिने स्वत व्यवस्था हुने। विद्यार्थीको सङ्ख्याका आधारमा, शिक्षाको गुणस्तरका आधारमा त्यसै 5000 विद्यार्थी त हुँदैनन् नि। शिक्षाको गुणस्तर राम्रो छैन भने त्यो विद्यालयमा त्यसै 5000 विद्यार्थी हुँदैनन्। 5000 विद्यार्थी हुन शिक्षाको गुणस्तर चाहियो। शिक्षाको गुणस्तर हुने 5000 विद्यार्थी हुने भौतिक पूर्वाधार राम्रो छैन भने पनि अर्को समस्या भयो। अब भौतिक पूर्वाधारले मात्रै भएन, टेक्नोलोजीको कुरा आइराखेको छ, शिक्षाको गुणस्तरको कुरा आइराखेको छ। टेक्नोलोजी अहिले जेनेरेटर नभएर चाहिँ हाम्रो चाहिँ क्लास बिचमा रोकिएको भन्नुभयो। अनि यो लर्निङ बोर्ड डिस्प्लेहरू चाहिँ यो नेटहरू नभएर एउटै क्लासमा चाहिँ हामीले एउटैले चाहिँ 8-9वटा क्लास सञ्चालन गर्न सकेनौँ भन्नुभयो। यी सबै टेक्नोलोजीका कुराहरू जोडिनु पर्यो। यी सबै टेक्नोलोजी जोडियो भने आज तपाईँले जे पढाउँदै हुनुहुन्छ, शिक्षकले आफ्नो कक्षा कोठामा बस्नुहुन्छ अफिसमा, उहाँले सबै कक्षामा आफ्नो अफिसबाट सबलाई पढाउनुहुन्छ। त्यसपछि सबैले चाहिँ त्यो शिक्षक उभिएको पनि देखिने स्क्रिनमा, अनि सबै चाहिँ पढाउनु पर्ने विषयहरू पनि देखिने, कुन कुन कुरा बुझ्यो बुझेन विद्यार्थीले यहाँबाट सोद्धाखेरि त्यसको चाहिँ फेरि सिसी क्यामेरा मार्फत चाहिँ शिक्षकको कक्षा अफिसमा देखिने र विद्यार्थी उभिएपछि फल्ना विद्यार्थीले सोधेको क्वेसन फल्ना क्लास। यी बडा महत्त्वपूर्ण कुरा छन्, किनभने अहिले हामी प्रविधि मैत्री दुनियाँमा छौँ। हामीलाई लाग्थ्यो हिजो हामी गाउँघरबाट स्याङ्जा गुल्मी अर्घाखाँचीबाट हामी तानसेनमा फोन गरेर एक दिन लाएर आउनु पर्थ्यो, फोटो खिच्न पहिले दिन आउनु पर्थ्यो। 27 नम्बरको रिल चाहिँ बन्द भयो भने अर्को दिन अर्को रिल सुरु हुँदा कुदेर अर्को दिन फोटो खिच्न पर्थ्यो र फोटो धुलाइ गर्दा 3 दिनमा मात्रै फोटो प्राप्त हुन्थ्यो। त्यो युग भर्खरै भर्खरै त्यो युगबाट 81 यो युगमा छौँ। अहिले तपाईँलाई लर्निङ बोर्डको कुरा गर्दाखेरि भर्खर सामान्य नगरपालिकाले दिएको भर्खर यो बोर्डको चाहिँ तपाईँले प्रयोग गर्दै हुनुहुन्छ, तर यो भनेको एउटा सामान्य हो। अब हामीसँग अत्याधुनिक बोर्डहरू हुनुपर्छ, लर्निङ बोर्डहरू, त्यसको लागि जेनेरेटर, त्यसको लागि IT मैत्री सबै हाम्रो विधिहरू। यसले के हुन्छ, एउटा कक्षा कोठा बनाउने, यो हल बनाउने खर्च नै सबै यो प्रविधि जतिलाई पुग्छ हामीलाई। अहिले बुटवल उपमहानगरपालिकाले 1 करोड रुपियाँ यो लर्निङ बोर्डको लागि छुट्याएको छ सबै विद्यालयहरूलाई भनेर। त्यस कारणले यो विद्यालयको भागमा पनि केही पर्छ र हाम्रा विद्यार्थीहरू प्रविधि मैत्री हुन्। बुटवलमा पढेका विद्यार्थीहरूको नैतिक शिक्षामा राम्रो होस्, बुटवलको भूगोल र बुटवलको पहिचानका बारेमा राम्ररी जानकारी होस्, स्वास्थ्य शिक्षाका बारे, खेलकुदका बारेमा तपाईँहरूको अग्रता होस्, हाम्रो यहाँको स्थानीय जाति भाषाको पहिचानको सांस्कृतिक कार्यक्रमका बारेमा तपाईँहरूलाई राम्ररी ज्ञान होस् भनेर हामीले यी 5वटा विषयहरू हामीले अगाडि बढाएका छौँ। सिपसहितको बुटवल, संस्कार सहितको बुटवल, खेलकुद र सांस्कृतिक पहिचान सहितको बुटवल र भौगोलिक पहिचान सहितको बुटवल शिक्षामा जोडिनुपर्छ भनेर हामीले यी कुरा जोडेका छौँ। एउटा विद्यार्थी राम्रो गरी साइन्समा डिग्री पढ्नु भएको छ, उहाँले काम नपाउँदैन के काम गर्ने? एउटा आफ्नो सिप भएर त्यो काम नपाउँदासम्मका लागि वैकल्पिक कामको पनि व्यवस्था हुने गरी हामी अगाडि बढ्नुपर्छ भनेका छौँ। अहिले शिक्षामा हामीले 300 जना विद्यार्थीलाई, 100 जना विद्यार्थीलाई राजस्वमा, 100 जना विद्यार्थीलाई ट्राफिक व्यवस्थापनमा, 100 जना विद्यार्थीलाई सरसफाइको जानकारीका लागि चाहिँ हामीले ओजिटी क्लासमा हामीले खटाउँदैछौँ बुटवल उपमहानगरपालिकाबाट। नेपालको कुनै पनि स्थानीय सरकारले यसरी विद्यार्थीलाई ओजिटीमा विद्यार्थीसँग सँगसँगै विद्यार्थीलाई रोजगारसँग हुने गरी, पढाइसँग रोजगार हुने गरी चाहिँ कुनै पनि पालिकाले खटाएको छैन। यो बुटवल उपमहानगरपालिकाले मात्रै गरेको छ। यसको लागि यहीँका विद्यार्थी हुनुपर्छ भन्ने छैन, जहाँका पनि बुटवलमा पढ्नुभएका जहाँका पनि विद्यार्थी त्यो ओजिटीमा सहभागी हुन पाउनुहुन्छ। अरू सिपसँग जोडिने कुरा ती पालिकाले आफ्नो पालिकाकोलाई मात्रै सिपसँग जोडिने कुरा ल्याउनु भएको छ। हामीले अहिले 1500 दिदीबहिनीहरूलाई सिपसँग जोडिने कुरा, युवाहरूलाई सिपसँग जोडिने कुराहरू हामीले सूचना प्रकाशित गरेका छौँ। त्यो जहाँको पनि व्यक्तिहरूले आएर बुटवलमा सिपसँग जोडिन पाउनुहुन्छ, बुटवलकै हुनुपर्छ भन्ने छैन, यहाँकोले पनि पाउनुहुन्छ, बाहिरबाट आएकोले पनि पाउनुहुन्छ। आजै मात्र हामीले 345 जनालाई 11-12 कक्षाको लागि निजी कलेजहरूमा, विद्यालयहरूमा हामीले चाहिँ यो स्कलरसिपको लागि आज सूचना निकाल्दैछौँ र 345 जना विद्यार्थीहरूले 10% छात्रवृत्ति पाउने मध्येको 345 विद्यार्थीको छात्रवृत्तिको हामीले चाहिँ आज सूचना निकाल्दैछौँ। यसरी बुटवलले धेरै राजधानी बाहिर सबभन्दा बढी ठुलो सङ्ख्यामा छात्रवृत्तिको लागि सूचना प्रकाशित गर्दैछ। आज मात्रै आम्दा होस्टेलमा नर्सिङ, एचए र फार्मेसीको लागि सूचना निकालेका छौँ, 7 दिने सूचना भर्नाको लागि। यसरी बुटवलले धेरै क्षेत्रमा, बहुआयामिक क्षेत्रमा, विद्यालय तहमा, सरकारी विद्यालय तहमा, निजी विद्यालय तहमा, प्राविधिक विद्यालय तह कक्षाहरू सञ्चालनका लागि हामीले आजका दिनमा धेरै सूचना निकाल्दैछौँ। र शिक्षामा बुटवलले एउटा आधार स्तम्भ खडा गरेर, एउटा दिगोपनको व्यवस्था गरेर, भरोसाको एउटा मापदण्ड कायम गरेर बुटवलमा पढ्दै गर्दा हाम्रो भविष्य राम्रो छ, बुटवलमा शिक्षाको गुणस्तर राम्रो छ भन्ने खालको प्रतिस्पर्धामा सबै विद्यालयहरूलाई आन्तरिक प्रतिस्पर्धामा हामीले अगाडि बढाएका छौँ र यो विद्यालयहरूको यो चाहिँ गुणात्मक नतिजा देखिएको छ। हामीलाई गौरव छ बुटवलका विद्यालयहरूले गरेको परिणामबाट बुटवलको नगर प्रमुखले, बुटवलका जनप्रतिनिधिले गौरव गर्न पाइएको छ। तपाईँहरू मार्फत, तपाईँहरू जस्तै विद्यार्थीहरू मार्फत कि तपाईँहरूलाई मनमा विश्वास छ बुटवलमा पढ्दै गर्दा, बुटवलमा शिक्षा आर्जन गर्दै गर्दा हाम्रो भविष्य राम्रो हुन्छ भन्ने विश्वासका साथ मलाई लाग्छ 70% विद्यार्थी बाहिरबाट आउनुभएको होला यहाँ। मलाई त्यस्तो लाग्छ फेसहरू, तपाईँहरूको अनुहारहरू हेर्दाखेरि। धेरै तपाईँहरूको बुवा आमाले पहाडका दूर दराज गाउँमा दुःख गर्नुभएको छ, मेरो छोराछोरी त्यहाँ गएर पढ्यो भने भोलि केही बन्छ, केही गर्छ भनेर विश्वास लिनुभएको छ। तपाईँहरू यहाँ आएर भाडामा बस्दा, खर्च गर्दा निजी कलेज पढेभन्दा बढी खर्च छ, मलाई थाहा छ। किन गर्नुभएको छ, किन यहाँप्रति भरोसा गर्नुभएको छ? तपाईँकै घर अगाडि पनि त त्यहाँ +2 थियो नि, तपाईँकै घर अगाडि पनि त ब्याचलर थियो नि, तपाईँहरू यहाँ किन आउनुभयो भन्दा गुणस्तरका लागि आउनुभयो, प्रविधिका लागि आउनुभयो। त्यस कारणले नवीन माध्यमिक विद्यालयले जुन खालको गुणस्तर र प्रविधि कायम राख्नुभएको छ, बुटवल उपमहानगरपालिकाको तर्फबाट प्रहर लगायत सम्पूर्ण शिक्षक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अत्यन्त राम्रो काम गर्नुभएको छ। भर्खरै अध्यक्षजी र मेरो सल्लाह भएको छ, यसलाई ए ब्लक मानेर बी ब्लक खोल्ने हो भने बुटवल 11 को सिर्जना नगरको पुच्छारमा झन्डै 2 बिघा जति जग्गा छ, त्यो 2 बिघा जति जग्गा बी ब्लकका लागि नवीन औद्योगिकका लागि सिफारिस गर्नु पर्यो भनेर मैले अध्यक्षजीलाई भनेको छु। तपाईँले विद्यालयको तर्फबाट वार्डमा निवेदन दिनुहोस्, त्यो निवेदन आएपछि हामी प्रक्रियामा जान्छौँ र यसलाई एक ब्लक कायम गरेर अर्को बी ब्लक गर्न सक्यो भने अहिले 5000 विद्यार्थी यहाँ छन्, अर्को 10,000 विद्यार्थी त्यहाँ राख्न सकिन्छ। यसरी अहिले बुटवलले शिक्षाको लागि सरकारी विद्यालयको भवन निर्माणलाई मात्रै झन्डै अहिले 1 करोड रुपियाँ चाहिएको छ। हामीले दिने 50 लाख 1 करोडले खासै केही हुँदैन, परले माथि 1 करोड चाहियो भन्नुभएको छ। तपाईँको हाराहारीमा त्यो बजेट पर्छ, ठ्याक्कै त्यति त अङ्क नभनौँ, त्यसको नजिकै नजिकै पर्छ। यो कुरा विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूको साइन्स बिल्डिङ, साइन्स ल्याब राम्रो बन्न सकोस्, त्यो कुराको लागि हामी पनि चिन्तित छौँ। त्यसका लागि हामीले जसरी अघिल्लो कार्यक्रम आउँदा यो कक्षा कोठाको लागि, यताको साइडको कक्षा कोठाको लागि हामीले एकदम सुनिश्चितता गरेका थियौँ। साइन्सको भवनको लागि पनि मैले यसको लागि सुनिश्चितता गर्छु। यो कुरा तपाईँहरूको कार्यक्रम मार्फत हामीले बजेटको लागि केही छुट्याइसकेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले बुटवलको नवीन औद्योगिक कदर बहादुर रीता माध्यमिक विद्यालयको आज जुन खालको एउटा गुणस्तर छ र जुन शिक्षामा तपाईँहरूले अगाडि बढिराख्नु भएको छ, यसमा हामीलाई गर्व छ। बुटवलवासी सबैलाई, जनप्रतिनिधिलाई अझ बढी गर्व छ। हामीले बाहिर सुनाउन पाएका छौँ। शिक्षक साथीहरूप्रति सम्मान छ र विद्यालयमा केही सञ्चालक समितिका समस्याहरू छन्। अध्यक्षज्यूसँग सरसल्लाह गरेर हामीले यसको पनि निकास चाँडै निकाल्नेछौँ। त्यसका लागि तपाईँहरूले धेरै चिन्ता नगर्नुहोला। सकेसम्म सहमतिकै बाटो गरेर अगाडि जाने प्रयत्न गर्नेछौँ। यो भने शिलान्यासको कार्यक्रम भएको हुनाले अघि हाम्रो निर्माण व्यवसायी साथीले समयमै गर्छु भन्नुभयो। अहिले चाहिँ विभागबाट खटिनु भएको इन्जिनियर साथीले मैले राम्रो गरी यसको चाहिँ स्केचिङ र अनुगमन गर्छु भन्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँले तोकेको समयभन्दा अलिक चाँडै दिएर फल्ना निर्माण व्यवसाय आउँदा त बडा राम्रो हुँदो रहेछ बुटवलमा भन्ने खालको सन्देश तपाईँले दिन सक्नुभयो भने तपाईँहरूको पनि क्रेज बढ्छ। यसका तर्फ पनि तपाईँले ध्यान दिनुहोला। र पत्रकार साथीहरूले बुटवलले जुन गौरव गरेको छ शिक्षामा, यसै गौरव गरेको होइन। आज यो कक्षा कोठामा म आएर क्लास पनि लिएँ, यो उद्घाटन शिलान्यास सत्रको पनि सुरु गरेको छु। कक्षामा जुन क्लास लिँदा टिचरले जुन खालको एउटा पढाउँदाखेरिको उहाँको जुन एउटा पोलिसी थियो, जुन एउटा उहाँको चाहिँ टेक्निक थियो अथवा उहाँको जुन एउटा खुबी थियो, त्यसबाट म अत्यन्त प्रभावित भएको छु। शिक्षकलाई पनि मैले धेरै धन्यवाद दिन चाहन्छु। त्यस कारणले यो विद्यालय हाम्रो लागि आशाको केन्द्र हो र अहिले जुन 11मा आउनुभएका विद्यार्थी हुनुहुन्छ, भोलिको जीवन तपाईँले सहज रूपमा सिक्न आएको, मेरो अभिभावकले मलाई केही गराउनको लागि यहाँ पठाएको भनेर मनमा त्यति कुरा सोचेर गर्नुभयो भने तपाईँहरूको भोलिको जीवन राम्रो छ। यहाँ आएर अलमल हुने, आफू पनि बिग्रने, अरूलाई पनि बिगार्ने काममा लाग्नु भने तपाईँहरूलाई अभिभावकले गरेको खर्च, मेहनत, दुःख त्यसको कुनै अर्थ रहँदैन। त्यस कारणले विद्यार्थीहरू पनि अत्यन्त सरल, अत्यन्त अनुशासित भएर शिक्षाका लागि मात्रै हाम्रो अहिलेको जीवन हो भन्ने कुरातिर ध्यान दिएर शिक्षाका लागि र शिक्षाको मार्फत हामीले जुन बहुउद्देशीय कार्यक्रमहरू भनेका छौँ, शिक्षासँग जोडिने कुराहरू, त्यसप्रति आबद्ध भएर तपाईँहरू अगाडि बढ्नुहोला भन्ने कुरा तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै, तपाईँहरू दूर दराज गाउँबाट जहाँ जहाँबाट बुटवल आशावादी भएर आउनुभएको छ, तपाईँहरूले परेको खण्डमा तपाईँलाई केही समस्या भने सिधै नगर प्रमुखलाई भेट्न सक्नुहुनेछ। ती कुराहरू तपाईँहरूका बिचमा राख्दै आजको शिलान्यास कार्यक्रमको सफलताको कामना गर्दै मेरा भनाइ टुङ्ग्याएर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
समापन गरिदिनु हुन वडा अध्यक्ष श्री रामचन्द्र छेत्रीज्यूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम सञ्चालक अमित शर्मा ओली पर्न चाहन्छु।
विद्यालयको नवनिर्मित भवन, निर्माण हुन लागेको भवन, 12 कोठी भवनको समुद्घाटन होइन, शिलान्यास कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका प्रमुख आदरणीय उत्तमराज पाण्डेज्यू, मन्त्रालयबाट आउनुभएका हाम्रा इन्जिनियर लगायत निर्माण व्यवसायका इन्जिनियरज्यू, प्रवक्ताज्यू, यहाँका सामाजिक व्यक्तित्व श्री दाई, हरिबहादुर केसी लगायत सम्पूर्ण उपस्थिति मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू र शिक्षक शिक्षिका लगायत हाम्रा पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म बुटवल उपमहानगरपालिका 11 नम्बरबाट तर्फबाट व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। र अहिले हामीसित 61वटा कक्षा छ, 60वटा कक्षा छ, 61वटा क्लास छन्, सञ्चालन छन्। यो अवस्थामा एउटा कमी भइरहेको छ। यस अवस्थामा 12वटा कोठा निर्माण भइसकेपछि यहाँहरूको यो कक्षा कोठाहरू फुलफिल हुनेछ। यो फुलफिल भइसकेपछि अहिले हुनेछ, आइसाल फेरि त्यो कमी हुनेछ अनि फेरि निर्माण गर्दै जानुपर्नेछ। यो विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ। किन बढ्छ भने गुणस्तर विकास, जहाँ गुणस्तर हुन्छ त्यहाँ विद्यार्थी सङ्ख्या बढ्छ। गुणस्तर कमजोर हुने बित्तिकै त्यो विद्यालय विद्यार्थीको रोजाइमा पर्दैन अनि विद्यार्थी सङ्ख्या कम हुन्छ। मैले जुन ठाउँमा पनि गएर के भन्ने गरेको छु भन्दाखेरि तपाईँहरूले गुणस्तर विकास गर्नुहोस्, पैसाको चिन्ता नगर्नुहोस्, बजेटको चिन्ता नगर्नुहोस्, गुणस्तरको चिन्ता गर्नुहोस्, गुणस्तर विकास गर्नुहोस्, पैसा पनि आउँछ, विद्यार्थी पनि आउँछ। हामीले अहिले कोही कोही विद्यालयमा छ विद्यार्थीहरू घर घरमा, विद्यार्थीको घर घरमा, अभिभावकको घर घरमा, प्रत्येक टोल टोलमा गएर चाहिँ ल मेरो तपाईँका छोराछोरी मेरो विद्यालयमा ल्याइदिन पर्यो, मेरो विद्यालयमा भर्ना हुन पर्यो, भर्ना गरिदिन पर्यो भनेर घर घर जानुहुन्छ। त्यसको सट्टामा त्यो घर घर जाने सट्टामा ती विद्यार्थीलाई अब्बल विद्यार्थी बनाएर प्रोडक्टिभिटी क्लासमा पढाइसकेपछि वर्षको अन्तमा जुन रिजल्ट आउँछ, परीक्षा लिएर इभ्यालुएसनको रिजल्ट आउँछ, त्यो रिजल्टमा अब्बल निक्ल्यो भने र अन्य विद्यालयमा जाँदाखेरि पनि फलानु विद्यालयको विद्यार्थीलाई चाहिँ यत्तिकै लिनुपर्छ, यो कुनै इन्ट्रान्स लिन पर्दैन भन्ने किसिमको त्यो किसिमको चाहिँ हाम्रो गुणस्तर विकास गर्न सक्यौँ भने विद्यार्थीहरू ओहिरिन्छन्, यहाँ विद्यार्थीहरू ओहिरिन्छन्। त्यस्तै भयो यही नवीन औद्योगिक कदर बहादुर रीता माविमा पनि यसभन्दा धेरै पहिला चाहिँ थोरै विद्यार्थीहरू थिए, एउटा सानो झोपडी थियो, पानी चुहिरहन्थ्यो, टिनको सानो थियो। यस्तो अवस्थामा पढ्दाखेरि कति समस्या थियो। यहाँको सरहरूको, यहाँको विद्यालय व्यवस्थापन समितिको अथक प्रयासबाट आलिसान भवन बनिसक्यो। यो भवनको साथसाथमा गुणस्तर विकास, बिहान 5 बजे आउनुहुन्छ हाम्रो हेड सर, त्यस्तै गरी चाहिँ अरू शिक्षकहरू पनि चाहिँ बिहानैदेखिबाट आउनुहुन्छ। यहाँको विद्यालयको विकासको लागि, विद्यार्थीहरूको विकासका लागि उहाँहरू यसरी लाग्नुभएको छ। तसर्थ यहाँ गुणस्तर विकास भयो। गुणस्तरको राम्रो गुणस्तर हुने बित्तिकै विद्यार्थीहरू त ओहिरिन थाल्नुभयो। आएको आइ गर्दा गर्दै अहिले भर्ना हुन गाह्रो छ। भर्ना गर्दाखेरि ल भने सोर्स लगाइदिनु पर्यो, धन्न मैले सोर्स लगाएको छैन है, हेड सरलाई सोर्स लगाएको छैन, सोर्स लगाएर भर्ना हुने होइन भन्छु मैले। भर्ना हुने आफ्नो ल्याकतले भर्ना हुनुपर्छ, सोर्स लगाएर भर्ना हुने होइन भनेर चाहिँ मैले सोर्स लगाएको छैन, तर सोर्स लगाउन आउनुहुन्छ। त्यहाँ त्यस्तो किसिमको विद्यालय भएको यो त हाम्रो खुसीको कुरो हो, धेरै राम्रो कुरा हो। त्यस्तो विद्यालयमा तपाईँहरू अहिले चाहिँ भर्ना हुनुभएको छ। यहाँका विद्यार्थी अहिले चाहिँ भर्ना हुनुभएका, 11मा भर्ना हुनुभएका विद्यार्थीहरूलाई धेरै धेरै बधाई छ। यो राम्रो स्कुलमा रोजाइ तपाईँको परेको हुँदाखेरि यहाँहरूलाई बधाई दिन चाहन्छु। र अब यो 12 कोठे भवनलाई हाम्रा मन्त्रालयको इन्जिनियर साहबले गुणस्तरको लागि नै, यहाँको गुणस्तर, विद्यार्थीहरूको गुणस्तर विकास गर्नको लागि भने जस्तै कक्षा कोठा पनि गुणस्तर हुनु पर्यो। फेरि चाहिँ विद्यार्थी बढ्दा बढ्दै भचाभुची भस्किने खाले त हुनु भएन। त्यसले गर्दाखेरि त्यो गुणस्तर जस्ताको तस्तै हामीले चाहिँ कोर्दाखेरि, जस्तै इस्टिमेट गर्दाखेरि कस्तो किसिमको गुणस्तरको लागि भनेर गरिएको छ, त्यहाँभन्दा कमी नहुने किसिमले गरिदिनको लागि म सरलाई अनुरोध गर्न चाहन्छु। र निर्माण व्यवसायीलाई पनि समयमा गुणस्तरीय भवन, गुणस्तरीय यो अहिले निर्माणको साथसाथमा समयभन्दा पहिल्यै निर्माण सम्पन्न गरेर हामीले कम्तीमा पनि यो निर्माणको शिलान्यास गर्दाखेरि ठेकेदार साहबलाई, इन्जिनियर साहबलाई अलिकता प्रमाणपत्र दिएर यसरी काम गर्नुभएको भनेर चाहिँ समयभन्दा नै पहिले काम गर्नुभएको, गुणस्तरीय काम गर्नुभएको हुनाले प्रमाणपत्र दिन पाइयो भनेदेखि चाहिँ राम्रो हुन्छ। त्यसतर्फ लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। र काम गर्दा गर्दै हैरान बनाएर चाहिँ यो कस्ता हुन् रहेछ भनेर चाहिँ सबैसित कुरा काट्दै हिँड्न पर्ने अवस्था रह्यो भनेदेखि चाहिँ यो राम्रो हुँदैन, फेरि आगामी दिनमा राम्रो हुँदैन। तसर्थ पनि हजुरहरूले त्यो भावनाले छिटोभन्दा छिटो सक्ने र गुणस्तरीय राम्रो निर्माण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनुरोध मात्रै होइन, हजुरहरूलाई सँगसँगै हिँड्न चाहन्छु। त्यसमा सँगसँगै भएर चाहिँ तपाईँहरूको गुणस्तर पनि चेक हामीले पनि गर्न पाइन्छ। त्यसले गर्दाखेरि हामी पनि सँगै हुनेछौँ, यही कुरा राख्छु। र अहिले आज यो 12 कोठे भवनको शिलान्यास हुँदैछ, आदरणीय नगर प्रमुखज्यूबाट शिलान्यास हुँदैछ। यो शिलान्यास कार्यक्रम तल जहाँ चाहिँ निर्माण हुँदैछ त्यहीँ नै शिलान्यास हुनेछ। अब हामी सबै शिलान्यासतर्फ हामी जाँदैछौँ, शिलान्यास गर्नको जाँदैछौँ र शिलान्यास कार्यक्रम नगर प्रमुखबाट सम्पन्न भइसकेपछि हाम्रो यो औपचारिक कार्यक्रम समापन हुने गरी शिलान्यास हुने स्थानतर्फ जानको लागि म हार्दिक अनुरोध गर्दै म आफ्ना भनाइहरू मात्रै अन्त्य गरेँ। अन्त्य यो समापन कार्यक्रम चाहिँ त्यहाँ गएर नगर प्रमुखले शिलान्यास गरिसकेपछि मात्रै हुने कुरा जानकारी गराउँदै आफ्नो भनाइ यहीँ धन्यवाद।
मेरो मोबाइल मैले फ्लाइट मोडमा लगाएको छु अहिले।
यसो केही जलमा पूजा गर्नु, औँठी लाउँदैन भयो। अर्को हुन्छ। यसो यो जलमा पूजा गर्नुहोस्। चन्दन त्यहाँ छ, अक्षता ग्रहण पूर्व चन्दन देवरुष्ठे आपो भवन्तु पुतै सूर्य सरस्वती ओम द्वारा विराज श्री सर्वधन कन्या केसरी यसो जल रुमाल दिनुहोस्। ओम यद्देवादेव देवा यस्तो त्यही जल यस्तो फर्काउनुहोस्। पवित्र पवित्र वा सूर्यस्तम पुण्डरीकाक्षी सर्वे अग्निसूची भूमिसूची दियसूची वस्तुसूची सर्वसूची सर्वालङ्कार सूची भवन्तु। उहाँ गएर यसो बत्ती
सर तपाईँले बत्ती
लगाई पूजा गर्नु।
माथि झिकेर गर्नु न।
हरि ओम थिरो भव ओम थिरो भव चिरं वा सूर्यानां सुथिरो भव सुतमं वाहन नमो ज्योति विश्वे देवास्तयन्ताम ओम प्रतिष्ठा। यसले ढाकिदिनु।
हुन्छ भन्ने छ।
रवेत त्यति छोपेर पूर्वतिर, पूर्वे इन्द्रेश्वराय नमः, दक्षिणतिर यमेश्वराय नमः, पश्चिमे वरुणेश्वराय नमः, उत्तरे कुबेरेश्वराय नमः, आकाशे सर्वेश्वराय नमः, नमो अनन्तेश्वराय नमः। यहाँ यता भित्र चढाइदिनुहोस्। एकघन्टा कुश जल लिएर सङ्कल्प गर्नु। हरिओम तत्सत हरिओम तत्सत ओम विष्णु विष्णु विष्णु। त्यही अर्घमाथि सङ्कल्प गर्नु। विष्णु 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 अद्य श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णु वर्तमानस्य सकल सकल श्री श्वेतवाराकल्पे वैवस्वतमन्वन्तरे अष्टविंशतितमे अवतारे कलियुगे भारतवर्षे भरतखण्डे आर्यवर्तान्तर्गत हेमवत पर्वतको देशे नेपाल राज्य श्रीकृष्ण गण्डकी दक्षिण पार्श्वे लुम्बिनी प्रदेश रूपन्देही मण्डलान्तर्गत बुटवल उपमहानगरपालिका वडा नम्बर 11 देवीनगर मासे भाद्र मासे शुक्लपक्षे द्वादशी पुण्यतिथि गुरुवासरे श्री सूर्य सिंहराशि चिते श्री सूर्य मकर राशि चन्द्र सिंह मिथुन राशि देव श्री सूर्य षष्ठ एवं कर्म विष्टायम अद्य। के कदर बहादुर पनि भन्नुपर्छ पर्दैन।
नवीन
नवीन उच्च माध्यमिक विद्यालय प्रतिनिधि नगरपिता काश्यप गोत्र हो।
कामराज कश्यप
काश्यप गोत्र पन्नुहुन् माध्यमिक विद्यार्थी खिलराज शर्मा तथा च वार्ड प्रतिनिधि। हजुरको गोत्र
गोत्र हिँड्दै
हिर्त कौशिक गोत्र पन्नुहुन् रामचन्द्र ब्रह्माहन्नमा प्राचार्य भारद्वाज गोत्रस्य
गोत्र नभनेको काश्यपै हुन्छ।
वर्मा मम समस्त विद्यालय परिवार सहित मम अथवा वयम अस्मिन् दिने दीपकलश गणेश पूजन पूर्वक नवीन भवने शिलान्यास कर्मणं वयं करिष्यामहे। छोड
पत्रकारले नामै लिनु भएन फेरि।
यसो हजुर सम्पूर्ण परिवार भनेपछि त भइहाल्यो।
जसले चाहिँ
नभए त्यही नरिवल लिनु, दुबो लिनुहोस्, फुल लिनुहोस्। हरि ओम स्वस्ति न इन्द्रो सर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। तीर्थदस्वा मरुतः पृश्निमातरः सुमन्द्यावातवेदते कृष्णमया अग्निजिह्वा मनवः सुरचक्षसो विश्वे देवावसातमन्यः भद्रं कर्णे विशृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यत्र दिवैरङ्गैः देवहितं यदायु शतमिन्नु शरदो अन्ति देवा न यत्र जरसन्तनूनां न पुत्रासो यत्र पितरो भवन्ति मानो नव्यवीरिकता युगन्तो। अदितिर्देवरदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातम् अदितिर्जनितं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिराप शान्तिरोषधय शान्ति वनस्पतय शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं पुरुषन्न कुरु प्रजाभ्य भयं न पशुभ्य। विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। गणानां ता गणपतिगुं हवामहे प्रियाणां ता प्रियपतिगुं हवामहे निधीनां ता निधिगुं हवामहे गणनाहं ता आशीर्वादं। ओम श्रीमन् गणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भ पुरन्दराभ्यां नमः। इष्टदेवता कुलदेवता ग्रामदेवता क्षेत्रदेवता सर्वे देवेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव प्रसन्न भव सर्वदा। ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु। यहीँ
कि तल राख्नु
तल अहिले यो गरौँ ल, यो चढाउँला कि यहाँ
छ होइन,
रस चढाउँला कि फल बत्ती त्यहीँ बलिरहेको नि, यसो बत्तीलाई सम्झेर यो दिनमा पूजा गरौँ। अर्घ फल फुल जल जल अर्घ चढाउँ। हरि ओम पृष्ठो देवी पृष्ठवाहिनी पृष्ठेन अन्नपूर्णा बाही नमस्ते देवसामी नमस्ते केशवानन्द वासुदेव जगतपति श्री कर्ण साहिनी दीपनाथाय नमः। या गच्छ या तिष्ठ या पूजा करोमि तावत् सर्वदा वरदा भव। कि दक्षिणा सक्षिणा भएको त्यहाँ एउटा भेटी राखिदिउँ।
खुद्रा पैसा छन् सर?
एउटा यो फल छैनन् भने ठिकै छ।
छन् भने ल्याउनुहोस्, नभए साथमा नभए यहीँ दुबोलाई मात्रै।
छैनन् भने एकैचोटि चाहिँ यही हो भनेर आइदियो।
ओम इष्टदेवता कुलदेवता ग्रामदेवता क्षेत्रदेवता देवेभ्यो नमः। ओम ब्रह्मा मुरारी त्रिभुवन भानुशशि भूमि सुत बुधर्ष गुरुस्य शुक्र शनि राहु केतु नवै ग्रह शान्ति करा भवन्तु। ओम सर्वेभ्यो देवेभ्यो नमः। त्यहीँ चढाइदिनु, भेटिराख्नुहोस्। निधीनां त्वा निधिं हवामहे वसो मम अहं तानि गर्भधं तनुजासि गर्भधं सिद्धिबुद्धिपतये सङ्घाय सर्वानाय सुपरिवाराय श्रीमन्महागणाधिपतये नमः। ती जल चढाइदिउँ, अर्घ चढाइदिउँ। पाद्यं समर्पयामि गणाधिपतये नमः। अर्घ्यं समर्पयामि गणाधिपतये नमः।
नगर्नु पनि सही होला भनेर।
यसो नमस्कार गरौँ।
म त यता बसेको
गजाननं भूतगणातिसेवितं कपित्थजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं।
धेरै भएको भएर पनि होला।
वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्न कुरु मे देव प्रसन्नो भव सर्वदा। श्रीमन्महागणाधिपतये नमः।
अनि त्यही भएर थाहा भयो। म माथि गएँ तपाईँको उसमा गएर नि सोधेँ यसबाट नगएर पनि।
बत्ती एकैचोटि गरौँ ल, हुन्छ। अब त्यहाँ माथि जहाँ वास्तु ओम वास्तु कोछुवास त्यहीँ छ होइन, त्यहीँ दुना गर्नु, ट्याक्क लगाएर राखिदिनु।
यहीँबाट गरे भयो नि बनाएर
ओम वास्तु पुरुषाय नमः। वास्तु पुरुषाय आगच्छया तिष्ठया पूजा करोमि ताभ्यं सुप्रसुप्रसन्ना भद्रा भव। एतानि गन्धाक्षतानि पुष्पाणि समर्पयामि श्री वास्तुदेवताभ्यो नमः। पाद्यम् अर्घ्यम् आचमनीयं पुनरात्मनि पञ्चामृतं शुद्धजलस्नानं समर्पयामि श्री वास्तुपुरुषाय नमः। ओम धलो रातै राखिदिउँ, रातो सेतो दुइटै।
बासिका
धेरै थोरै भन्दा पनि
10 रुपियाँको लागि त धेरै ध्वजा बाँध्न पठाइन्छ।
ईश्वराय नमः। नमः सम्भवाय च नमः भवाय च नमः शङ्कराय च ईश्वराय च शिवाय।
यो बाल्नु पर्यो।
जनै चढाइएको छ,
सर आउनुहोस् यता।
यसरी छोप्नु त म माथि गएर उसले आउँछु झोला।
के अब यहाँ मेन त्यो नै झोला अहिले ल्याउला नि।
त्यहाँ ब्याट्री छ कि
कति छ ब्याट्री? जति पनि छैन।
लेभलले देखाएको छैन कि
लेभल अफ गऱ्यो होला नि त।
अरूको फेरि देखाउँछ।
मेन इभेन्ट नै छुट्यो भने त तनाव भयो नि त।
देवता भागो देवता स्वर्गो देवता चन्द्रमा देवता विष्णु देवता देवता वरुण देवता जग्नि प्रजासनि प्रजा सनि पशु सनि लोक सनि कलङ्क एकपल्ट यत्नैबाट ल यहीँ नैवेद्यम
अब तल गयो नि।
नैवेद्य यस्तो नैवेद्यम कल्पै नैवेद्य नैवेद्य तलै राख्नु जल। अब तल झरौँ।
इन्जिनियरिङका पनि सिक्नलाई।
पछुवा चाहिँ जलभित्र डुबाइदिनुहोस्।
यो बिल्डिङको स्टार्टिङदेखि अन्तिमसम्म सबै कुरा डिटेलमा त्यहीमा भयो कि।
ल त्यो पातै राख्नु न, माथि होला। उताको कलश पनि उठाउनु, पल्लो त्यो फल पनि माथि राखिदिनु।
उत्तरबाट होइन गुरु,
हजुर। ओम नमः
अनि पूर्व होइन।
नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ओम विष्णु
डबल इँटा लाग्छ कि प्रेम सर?
हजुर, डबल लाग्छ, ट्रिपल लाग्यो, ट्रिपल लाग्छ।
डबल इँटा ल्याउनुहोस् त।
डबल
भइहाल्छ सर, अब माथिबाट मसला हालिदिनु भयो हुन्छ।
हुन्न, त्यो बत्ती निम्नु पर्दैन।
हुन्न, अझै एक लाइन
विद्याबलं दैवबलं तदेव लक्ष्मीपते मोक्षा स्मरामि। अझै चाहिन्छ।
भएन कि सर?
घर्छ अलिक लगाउँदा मिल्छ।
है इँटा पुगेन हौ कहाँ?
अझै चाहिन्छ होला।
अझै इटालियम त
तिनवटा इँटा चाहिन्छ, अझै तिनवटा।
तिनवटा
ओ बाबु इँटा ल्याउ त।
कहाँ राख्नु पर्यो?
यति टुक्रो निकालेर
हेरेर नखिचेको थियो मैले।
अलि पछाडि आउनु।
यति रामचन्द्रजीले
बलियो बनाउनु नि त।
कहाँ पऱ्यो
त्यसरी होइन सर।
त्यो मसला दियो
खै मसला
भव ओम भवति
मेयर साहबलाई कजाएर अनि चाहिँ ताली लगाउने।
मेयर नकजिएर देशले दुःख पाएको छ कि बन्धु रामचन्द्रजी,
पालो लाएर होइन।
हजुर।
मेयर नकजिएर देशले दुःख पाएको छ, कजिनु पऱ्यो नि। मैले धेरै राम्रो बनाएँ नि, मिस्त्रीको काम हुन्न पछि त्यतिको बनाएपछि होला नि, होइन गुरु?
त्यहाँदेखि त्यो माथिको इँटा त्यति भएपछि त अब त शिलान्यास त भयङ्कर भयो नि त।
भयो रामचन्द्रजी, यति धेरै मिहिनेत गरेर शिलान्यास त कसरी गरेको
ल शिलान्यास सम्पूर्ण है। त्यहाँ के अरे त्यो 2000 यति यति लेखिदिनु भए हुन्थ्यो होला।
गुरुले भन्नुभन्दा मैले चढाएपछि सजिलो भयो।
अक्षता चढाउनु, फुल चढाउनु, दुबी चढाउनु।
गुरुले पर्खेर पर्खेर
गुरुले कहिले भन्ने भन्ने मैले चढाइहालेपछि गुरु भयो होइन। अब चढाउने कुरा पनि एउटा स्याउ ल्याउनुहोस्, कति राम्रो
जय होस्, छिटोभन्दा छिटो गर्नु।
त्यो गुरुलाई
शान्ति परीक्षामि गन्धाक्षतानि पुष्पाणि समर्पयामि दक्षिण नर्व्याय नमः। सङ्कल्प गर्नु। हरिओम तत्सतोम विष्णु हात जल दिनु न। विष्णु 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 अत्यह पूर्वकल्पित सङ्कल्प सिद्धि। दाहिने हात तलबाट, दाहिने हात तल, दाहिने हात। नगर पिता खिलराज शर्मा मम समस्त विद्यालय परिवार सहित करिष्यमाण दीपकलश गणेश पूजन पूर्वक श्री विनायक संहिता सिद्ध्यार्थं दक्षिणाबाहितं चन्द्रदेवतार्थं नानाम गोत्रेभ्यो नानानाम शर्मेभ्यो ब्राह्मणेभ्यो कन्याकुमारीभ्यो दीननाथभ्यो यथाकालेन दातुं अहं श्रीकृष्ण
कहाँ घर लानु त?
औँठी हात औँठी चाहिँ जल लिनुहोस्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामि।
हजुर
उतै हो।
चतुर्विश्च चतुर्विश्च द्वाभ्यां पञ्चरिवेव च हेतुमद्वारं तमे विष्णुपक्षे।
जय हो।
ओम अच्युताय नमः, ओम
केही गर्नु अब गर्नु देख्नु
हजुर,
अच्युताय नमः, ओम अच्युताय नमः।
त्यो त नर्मल यहाँको।
म त आइपुगेँ, अहिलेसम्म सुत्नै सकेको छैन, 2 दिन भयो आज।
यहाँ छ नि यो पनि दक्षिणा सङ्कल्प हो र, दक्षिणा सङ्कल्प गरेको चाहिन्छ भइजान्छ होइन।
सङ्कल्प गरिदिनु होला।
अब 10 क्लास यहाँ पढ्न पाऊँ भनेर आशीर्वाद त अब सबजना।
अब यो प्रसाद म्याडम, प्रसाद।
त्यो बाँडिदिनु पर्यो।